रवि लामिछानेको विपक्षमा बहस गर्ने अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात गर्ने एकजना रासोपाका नेता धरौटी बुझाउन नसकेर कारागार चलान भएपछि रासोपाका नेता कार्यकर्ताहरूले चन्दा संकलन गरेका छन्। हिजो काठमाडौँ जिल्ला अदालतले तीनजनालाई 1-1 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। दुईजनाले 1-1 लाख धरौटी बुझाएर छुटेका थिए भने एकजना रासोपाका हुम्ला उपसभापति समेत रहेका व्यक्ति 1 लाख रुपियाँ धरौटी बुझाउन नसकेर कारागार चलान भएका थिए। यो समाचार न्युज इन नेपालले प्राथमिकताका साथ प्रकाशन प्रसारण गरेको थियो। समाचारको प्रभाव नै होला अहिले रासोपाका नेता कार्यकर्ताहरूले चन्दा संकलन गरिसकेर उनलाई छुटाउने प्रयासमा छन्। रासोपाकी एक नेत्री ज्वाला सङ्ग्रौलाका अनुसार 1 लाख रुपियाँ चन्दा सङ्कलन भइसकेको छ र आज सार्वजनिक बिदा भएका कारण भोलि त्यो 1 लाख रुपियाँ लगेर अदालतमा कागजी प्रक्रिया पूरा गरेर उनलाई छुटाइनेछ। ज्वाला सङ्ग्रौलाले धरौटी बापतको रकम जम्मा भइसकेकाले अब 1 रुपियाँ पनि सहयोग नगर्न आग्रह गरेकी छिन्। विभिन्न व्यक्तिहरूले आफ्नो पर्सनल खाता नम्बर दिएर रकम उठाइरहेको विषयमा पनि उनले गम्भीर ध्यानाकर्षण गराएकी छिन्। उनले कसैको पर्सनल खातामा हालेको पैसा ती पीडित व्यक्तिको उद्धारका लागि नपुग्ने भएकाले खुला हृदयले सहयोग गर्ने दाताहरूलाई त्यसो नगरिदिन आग्रह गरेकी छिन्। साथै उनले अब सहयोग रकम जुटिसकेको र त्यो धरौटी बापतको 1 लाख रुपियाँ भोलि बुझाउने तयारी भइरहेको बताएकी छिन्। उनले पटक पटक सहयोग रकम जुटिसक्यो, अब पैसा नपठाउनु होला भनेर पनि आग्रह गरेकी छिन्।
अनि कुरा के हो भने मैले हिजो एउटा फेसबुकमा पोस्ट हालेको थिएँ, एकजना व्यक्ति जो दिनेश त्रिपाठी, अधिवक्ता दिनेश त्रिपाठीलाई चाहिँ यो जिल्ला अदालत अगाडि चाहिँ ज्यान मार्ने चाहिँ कसुर गर्यो भनेर उहाँलाई चाहिँ मुद्दा हालिएको थियो र तीनजना हुनुहुन्थ्यो। तीनजना मध्ये दुईजनाले चाहिँ 1-1 लाख रुपियाँ धरौटी तिरेर हिजो निस्किसक्नु भएको छ भने एकजना महानन्द जैसी भन्ने व्यक्तित्व उहाँले चाहिँ धरौटी तिर्न नसक्दाखेरि चाहिँ उहाँ कारागार चलान हुनुभएको छ। र त्यो कारागार चलान हुँदै गर्दाखेरि मलाई एउटा कुरा चाहिँ के हो भने केही छैन, मान्छेले गल्ती गर्यो भने ऊमाथि कानुनी रूपमा दण्डित हुनुपर्छ। तर त्यो जुन घटना त्यो मेरै आँखा अगाडि भएको घटना थियो। त्यहाँ चाहिँ पत्रकारहरूले प्रश्न सोध्ने क्रममा भिडभाडहरू जम्मा भएको थियो र त्यो महानन्द जैसीले त्यसरी कुटेको पनि होइन, पिटेको पनि होइन, उहाँ आफैमा त्यो मान्छेलाई कुटपिट गर्ने स्वभावको मान्छे पनि होइन। आमा मेनुका डियर, म हजुरसँग कुरा गर्छु। उहाँलाई कुटपिट पनि भएको होइन, छिसिक्क उहाँलाई कसैले छोएको पनि होइन, त्यत्रो ज्यान मार्ने अभियोगमा मुद्दा दर्ता गरेको छ। मलाई यो कुरा फिटिक्कै चित्त बुझेन क्या साथीहरू, फिटिक्कै मलाई किन पनि चित्त बुझेन भन्दाखेरि त्यो ज्यान मार्ने अभियोग भनेको त मान्छेलाई कुटेर अङ्गभङ्ग पारेर थिलथिलो पारेर मरणासन्न पारेपछि मान्छेलाई ज्यान मार्ने मुद्दामा अभियोगमा मुद्दा दर्ता गरिन्छ। तर त्यो जुन घटनाको प्रकृति, त्यहाँको त्यो माहौल त्यो त्यस्तो छँदै थिएन। म त्यहीँनिर थिएँ होइन, त्यहाँ हजारौँ होइन भनौँ न 200-400 त क्यामेरा पर्सनहरू नै हुनुहुन्थ्यो। अनि हाम्रो दिनेश त्रिपाठी सर चाहिँ अदालतबाट भित्र आएर चाहिँ उहाँको अफिस चाहिँ त्यो रोड पारिपट्टि थियो। रोड क्रस गर्ने क्रममा पत्रकारले उहाँलाई प्रश्न सोध्नु भएको थियो क्या, तपाईँले चाहिँ किन रवि लामिछानेको विरुद्धमा भन्दा पनि उहाँको पर्सनल कुराहरूलाई लिएर किन यस्तो खालको चाहिँ तपाईँले बहस गर्नुभयो होइन, तपाईँले किन रवि लामिछानेको व्यक्तिगत कुरालाई लिएर बहस गर्नुभयो, यसको जवाफ दिनु न भन्दाखेरि no I don't like to answer, म एन्सर दिन चाहन्न भनेर उहाँ चाहिँ त्यो रोड क्रस गरेर उता जाने क्रममा चाहिँ पत्रकारहरू क्यामराम्यानहरू झरप्पै गएर प्रश्न सोद्धा उहाँले प्रश्नको जवाफ दिन नचाहनु भएको। अनि भिडभाडमा मान्छेहरू पनि आत्तिएर त्यहाँ गएको हो कि, तर त्यो न ज्यान मार्ने त्यस्तो थियो न केही थियो। त्यसै दिन उहाँले ऋषि धमलाको प्राइम टेलिभिजनमा गएर इन्टरभ्यू दिएको छ। अब आफै विचार गर्नु, ज्यान मार्ने अभियोगमा यता मुद्दा दर्ता गराइएको छ होइन, त्यो व्यक्ति जो माथि ज्यान मार्ने किसिमको हमला भयो, आक्रमण भयो, त्यो मान्छे चाहिँ टेलिभिजनमा गएर इन्टरभ्यू दिएको छ। अरे यार, त्यत्रो ज्यान मार्ने आक्रमण भएको मान्छे त अस्पतालको बेडमा हुन्छ कि टेलिभिजनको त्यो होइन एउटा भाँडोभित्र हुन्छ? मलाई यो कुरा फिटिक्कै चित्त बुझेन क्या साथीहरू। जे हो त्यो हामीले भन्नुपर्छ, जे हो त्यो हामीले भन्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ। अन्यायको विरुद्ध हामी बोल्छौँ बोल्छौँ भन्छौँ, तर कसैमाथि कालो कोटको आधारमा अन्याय गर्न त पाइँदैन नि। यो ज्ञानराज त्रिपाठी यो कसको झोले भएर आएको छ? मेरो यहाँ लाइभमा आएर तपाईँहरूलाई होइन यहाँ नराम्रो बोल्ने छुट छैन, म तपाईँहरूलाई ब्लक गरिदिन्छु है, सिधा कुरा। यो जे हो म सत्य कुरा यहाँ बोलिरहेको छु। तपाईँले भनेअनुसार, तपाईँको सोच अनुसार, तपाईँको दिमाग अनुसार मैले चल्नुपर्छ भन्ने केही पनि छैन। त्यस कारणले गर्दा यो जुन ज्यान मार्ने अभियोग भनेर मुद्दा दर्ता गराए, यो आफैमा नक्कली मुद्दा हो, यो झुट्टो मुद्दा हो। त्यो व्यक्ति जोसुकै होस्, आज रासोपाको मान्छे हेरे नि त्यो मान्छे त भनेर भन्नुहुन्छ, जोसुकै होस्, ऊ काङ्ग्रेसको भए पनि, कम्युनिस्टको भए पनि, माओवादीको भए पनि, म उसलाई चाहिँ आफैले पनि पैसा हालेर चन्दा उठाएर भए पनि म उसलाई जेलबाट निकाल्ने थिएँ क्या। यो कुरा सही हो। मेरो विगतको इतिहास हेर्नुहोस्, आजभन्दा 10 वर्ष 12 वर्ष अगाडिदेखि मैले यस्ता हरेक पीडित दुखीहरूको लागि काम गर्दै आएको छु। विदेशमा अलपत्र परेका हुन् या होइन, यो विदेशमा चाहिँ ब्लड मनी तिर्न नसकेर अलपत्र परेका, त्यहाँनिर ज्यान मतलब अब मृत्युदण्डको सजाय पाएकादेखि लिएर हरेक दुखी पीडित गरिबहरूलाई मैले सहयोगहरू गर्दै आएको छु। र मैले हिजोको घटना, म अहिले यो अभियान चलाउने यो उठाउने पक्षमा पनि थिइनँ क्या, त्यो एकदम पिन्च भयो क्या मलाई, मैले सक्दै सकिनँ त्यो सहन। त्यसकारण 1 लाख रुपियाँ धरौटी तिर्न नसक्दा आज नक्कली मुद्दामा कोही मान्छे जेल जान्छ भने म चाहिँ त्यो हेरेर बस्न सकिनँ। र खुसीको कुरा के छ भने 1 लाख रुपियाँ धरौटी जम्मा भइसक्यो साथीहरू। तपाईँहरू सबैजनाको साथ, माया, प्रेम, विश्वासले छोटो अवधिमै 1 लाख रुपियाँ धरौटी जम्मा भइसक्यो। अब त्यो 1 लाख रुपियाँ धरौटी म लिएर गएर उहाँलाई भोलि निकालेर आउँदैछु है। तपाईँहरू जतिजनाले मलाई सहयोग गर्नुभएको छ तपाईँहरू सबैजनाको म नाम पनि सार्वजनिक गर्छु, किनभने सहयोगी दाताहरूको नाम हामीले सार्वजनिक गर्नुपर्छ। यहाँ चाहिँ 100 रुपियाँदेखि तपाईँको 15,000 20,000सम्म सहयोग गर्ने दाताहरू हुनुहुन्छ। त्यस कारणले म सबैजनाको नाम पनि भोलि म भिडियो मार्फत सार्वजनिक गर्छु। र अहिले चाहिँ यो 1 लाख रुपियाँ यस अर्थमा पुग्यो, केही व्यक्तिहरूले चाहिँ सहयोग गर्ने प्रतिबद्धता दिएको भएर मैले अकाउन्ट उहाँहरूलाई दिएको छु र उहाँहरूको पनि रकम आइसक्दाखेरि चाहिँ 1 लाख रुपियाँ धरौटी पुग्छ। र अब चाहिँ तपाईँहरू कसैले पनि त्यो धरौटीको लागि पैसा नपठाइदिनु होला पनि भन्न चाहन्छु, किनभने जति लिमिट हो त्यतिमा उठाउने हो, त्योभन्दा बाहेक 1 रुपियाँ पनि उठाउँदिनँ, 1 रुपियाँ पनि उठाउनु हुँदैन। र आवश्यक रकम चाहिँ पुगिसकेको जानकारी गराउँछु। केही दाताहरूको आउन बाँकी छ, त्यो आइसकिसकेपछि 1 लाख रुपियाँ धरौटी पुग्छ। त्यो 1 लाख रुपियाँ धरौटी लिएर भोलि एउटा पेपर बनाएर अदालतमा गएर धरौटी बुझाएर म त्यो दाइलाई बाहिर निकालेर ल्याउँछु। र यसमा चाहिँ तपाईँहरूले जुन एउटा मानवताको हिसाबले विभिन्न देशहरूबाट सहयोग गर्नुभएको छ, इन्डियामा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, होइन, लन्डनमा हुनुहुन्छ, सबै साथीहरूले मलाई त्यो पोस्ट देख्ने बित्तिकै मलाई चाहिँ म्यासेज गर्नुभएको थियो, बहिनी लु हामी पनि सहयोग गर्छौँ, हामी पनि सहयोग गर्छौँ। मैले मेरो व्यक्तिगत आफ्नो पनि 10,000 रुपियाँ हालेको छु होइन। म त्यसरी नै अब लामो समयदेखि अभियान गर्दै आएको मान्छे, अहिले एउटा राजनीतिक दलमा छु भने जस्तो हिसाबले आफ्नो व्यक्तिगत कुराहरू चाहिँ प्रस्फुटन गर्न पनि पाइँदैन, आफ्नो पार्टीको पनि नियम हुन्छ, प्रोटोकल हुन्छ। पहिला जस्तो म धेरै अभियान चलाउँदिनँ। अब मैले त्यो हिजो अभियान सुरु गरेदेखि आज लाखौँ पीडितहरू चाहिँ आउनुभएको छ, दिदी मेरो लागि नि अभियान चलाइदिनु भनेर। के गर्नु अब, मन त लाग्छ नि, अब सधैँभरि सबै दाताहरूले सहयोग गर्न सक्ने अवस्था पनि छैन। यो राज्यले दुखी पीडित गरिबहरूलाई पनि हेर्नुपर्छ भन्छु। र हिजोको केस चाहिँ अत्यन्त त्यो एउटा व्यक्तिमाथि गरिएको ज्यादती, जो ज्यान मार्ने एउटा मजाले ज्यान मार्ने अभियोगमा चाहिँ कुटपिट भएको मान्छे त अहिले अङ्गभङ्ग भएर हिँड्नुपर्ने। हाम्रो दिनेश त्रिपाठीमाथि मेरो कुनै पूर्वाग्रह रिस डाह छैन। उहाँ एउटा लयर हो, उहाँले बहस गर्न पाउनुपर्छ। उहाँले एउटा हत्याराको पक्षमा त मान्छेले बहस गर्छ भने उहाँले बहस गर्न पाउनुपर्छ। तर यो के भने उहाँले जुन अदालतमा पोखरा कास्की जिल्ला अदालतमा कति श्राप गर्नुभएको छ, रवि लामिछानेको सत्तो श्राप गर्नुभएको छ, उहाँले बहस गर्ने हो, कुनै व्यक्तिको पर्सनल कुरालाई लिएर श्राप दिने होइन नि त। बहस पनि तथ्य र तर्कमा टेकेर गर्नु पर्थ्यो। त्यो कुराले अलिकति चित्त बुझेको छैन। र मलाई विभिन्न साथीहरूले चाहिँ पैसाहरू पठाउनु भएको छ, सबैजनाको म नाम पनि सार्वजनिक गर्छु। कतिजनाको नाम छुट्न सक्छ, छुट्यो भने तपाईँहरूले पछि फेरि मैले पनि सहयोग गरेको थिएँ भनेर मलाई इन्फर्म गर्नु होला होइन। म अत्यन्त व्यस्त छु, मेरो सानो बच्चा छ, अहिले मेरो हस्बेन्ड पनि बिरामी हुनुहुन्छ। मेरो हस्बेन्डलाई चाहिँ यो सोमबारदेखि अस्पताल भर्ना गर्नु, ट्युमर पलाएको छ। मैले कतिपय कुराहरू यहाँ भने पनि छैन होइन। उहाँको चाहिँ अलिकति यो खुट्टाको नङ औँलाहरू नचल्ने भएको भएर अस्ति चाहिँ हामी अस्पतालमा यहाँनिर चेकअप गराउन जाँदाखेरि यत्रो ट्युमर पलाइसकेको रहेछ। चाँडोभन्दा चाँडो उहाँलाई हस्पिटलाइज गराउनु पर्ने मेरो अर्को होइन बाध्यता पनि छ। सानो बेबी छ घरमा, कोही छैनन् घरमा, सघाउने काम गर्ने, टेलिभिजनमा पनि छु, दाइको लागि नि कुदिरहनु परेको छ। त्यही हो। अब क्युआर पाउँ म्याम, म पनि सहयोग गर्छु भन्नुभएको छ, होइन प्लिज पर्दैन, अहिलेको लागि पुगिसकेको छ। अब पछि कुनै दुखी पीडित भयो भने उहाँहरूको लागि सहयोग गरिदिनु होला म भन्न चाहन्छु है। त्यस कारणले गर्दा म यो छोटो जानकारी दिन तपाईँहरू समक्ष म लाइभमा आएको छु। र अर्को कुरा के भने यो जुन मैले अभियान चलाएँ, विभिन्न व्यक्तिहरूले आफ्नो पर्सनल खाताहरू, पर्सनल नम्बरहरू दिएर पनि अभियान उठाउँदै हुनुहुन्छ अरे भन्ने सुनेको छु। त्यो पैसा त्यो व्यक्तिसँग पुग्दैन है, त्यो व्यक्तिसँग पुग्दैन। त्यस कारणले तपाईँले सहयोग गर्नुभयो खुल्ला हृदयले, तपाईँहरूलाई धन्यवाद छ। तर यो अभियान मैले सुरु गरेको भएर म मार्फत आएको पैसा चाहिँ जम्मा भएर भोलि नै उहाँलाई पुग्छ। त्यो विभिन्न व्यक्तिहरूलाई तपाईँले सहयोग गर्नुभयो भने त्यो पैसा पुग्दैन। त्यसकारण अभियानको नाममा पनि जथाभावी जो पाए त्यसले यस्ता मौकाको चौका चाहिँ नढुक्नु होला। यहाँ 1 लाखदेखि 1 रुपियाँ पनि उठ्दैन। सबैजनालाई म यो लाइभ मार्फत म तपाईँहरू जो सहयोगी दाता हुनुहुन्छ, कसैले आफ्नो व्यक्तिगत एकाउन्ट चाहिँ तपाईँहरूलाई दिएर म उ गर्छु भन्यो भने तपाईँले बन्द गर्नुहोस्, किनभने यो ज्वाला बहिनीले सुरु गरेको अभियान हो। ज्वालाले पैसा पुऱ्याइसकेको छ, 1 लाख रुपियाँ पुगिसकेको छ, अब पैसा उठ्दैन भनेर हजुरहरू सबैजनाले चाहिँ त्यो पनि सर्कुलेट गर्नुहोला। कसैको पर्सनल व्यक्तिगत खातामा यो महानन्द जैसीको लागि 1 रुपियाँ पनि नउठाउनु होला। विदेशमा भएका साथीहरू तपाईँहरूले पनि फन्ड कलेक्ट नगर्नु होला भन्न म चाहन्छु, किनभने पैसा अब पुगिसकेको छ, त्यो पैसा मैले जम्मा गरिसकेको छु र अब भोलि गएर उहाँलाई म हिरासत त्यो जेलबाट म निकालेर म ल्याउँदैछु साथीहरू है त। ठिक छ, अब समय परिस्थितिले अब हामीलाई अब यस्तो अहिले अप्ठ्यारो अवस्थामा ठेलिदिएको छ। रवि दाईलाई झुट्टा मुद्दा लगाएर हेर्नुहोस् त, न प्रमाण छ, न तथ्य छ, न केही छ। यो देशमा कानुन भनेको त सबै निमुखाहरूलाई मात्रै लाग्छ क्या, ठुला बडालाई कानुनै लाग्दैन। उहाँ महेश बस्नेत एउटा चेलीबेटीमाथि ज्यादती गरेर त्यत्रो बलात्कारको मुद्दा लाग्दाखेरि पनि ऊ भागेर दिनैपछि रविको विषयमा भुक्या भुकै भुक्या भुकै भुक्या भुकै छन् होइन। उनलाई कानुनले छुँदैन। तर यहाँ कसैलाई केही नगरी ज्यान मार्ने मुद्दामा मान्छेलाई चाहिँ 1 लाख रुपियाँ तिर्न नसक्दा जेल पठाइन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म यस्ता कुराको विरोध गर्छु। हुन त मैले यस्तै बोले बाबत मेरो कति चरित्र हत्या गर्छन्, मलाई केही नै मतलब छैन। मेरो चरित्र हत्या गर बाँध, मलाई बाँसमा टु टु पारेर त्यो के अरे कता कता कुदाएको पनि भिडियो एडिट गरेर कता कता हालेछन्। मेरो आयु बढ्या छ, आशीर्वाद लागोस्, म केही भन्न चाहन्न। त्यस कारणले अब जुन यो 1 लाख रुपियाँ धरौटीको कुरा आएको थियो, धरौटी तिर्न नसकेर चाहिँ जेल गएका ती व्यक्तिलाई निकाल्नको लागि मैले अभियान छोटो समयमा गरेर त्यो पैसा जम्मा भइसकेको छ। कसैले पनि व्यक्तिगत आफ्नो अकाउन्ट दिनुभयो भने तपाईँहरूले पैसा नपठाइदिनु होला, त्यो पैसा त्यो व्यक्तिको धरौटीको लागि पुग्दैन म भन्न चाहन्छु। किनभने मैले सुरु गरेको, यदि तपाईँहरू चाहनुहुन्छ भने मसँग जोडिनुहोस् र जोडिँदै गर्दाखेरि पनि अहिले मैले अर्को जानकारी के दिएँ भन्दा अब पर्दैन, सहयोग पुगिसकेको छ, आवश्यकताभन्दा बढी हामीले उठाउनु हुँदैन, 1 रुपियाँ पनि उठाउनु हुँदैन। कसैलाई पनि तपाईँहरूले पर्सनल्ली रूपमा यो व्यक्तिको लागि सहयोग है भन्यो भने चाहिँ नउठाउनु होला है साथीहरू, नपठाउनु होला। मलाई थाहा पाएँ केही अकाउन्टहरू मार्फत पैसाहरू आएको रहेछ होइन, अनि मलाई चाहिँ उहाँले सिस्टर मैले पनि यो अभियानमा सहयोग गरेँ भनेर स्क्रिनसट पठाउनु भयो, क्युआर अरू अरूकै मान्छेको छ होइन। अनि मलाई त त्यो त थाहा छैन नि त, तपाईँहरूले कसको एकाउन्टमा पैसा पठाउनु भएको छ त्यो त म समक्ष इन्फर्मेसन पनि आउँदैन। त्यसकारण केही अब जस्तो हाम्रो चितवनमा प्रत्युष भाइ मार्फत उठेको केही रकम यहाँ मलाई आएको छ, उहाँले एकदम राम्रो पारदर्शी तरिकाले मलाई यहाँ देखाइसक्नु भएको छ है, त्यसमा धन्यवाद। तर विदेशतिर पनि अलिकति अभियानहरू चलेको छ अरे भन्ने मैले सुनेको छु। काहीँ अभियान कसैले अब चलाउनु पर्दैन। तपाईँहरूले जुन सदा सहायता देखाउनु भयो, जुन एउटा व्यक्तिको लागि चाहिँ तपाईँहरूले दिनरात आफूले होइन मेहनत गरेको 100 रुपियाँदेखि आएको छ क्या यहाँ, 100 रुपियाँ एउटा विद्यार्थी, कलेज जाने विद्यार्थी, स्कुल जाने विद्यार्थीले 100 रुपियाँ टिफिन खाजा खर्च छुट्याएर भए पनि त्यो दाइलाई निकालिदिनुहोस् है भनेर एकदमै मलाई मन छोएको छ त्यो चिजले होइन। त्यसकारण त्यही त साथीहरूले पर्सनल खाता सेयर गरेका छन् भन्नुपर्छ पदम थापाले। त्यस्तै भएछ क्या, पर्सनल खाता सेयर गर्नुभएको रहेछ, त्यसो नगर्नु। किनभने अभियान चाहिँ मैले सुरु गरेको छु, मलाई नै पठाउनु पर्छ भन्ने छैन, तर मबाट इनिसिएसन भएको कुरा चाहिँ त्यो अरू अरूले पर्सनल खाता सेयर गरेर यताउता गर्नुभयो भने त्यो कहाँ जान्छ कहाँ जान्छ क्या, त्यस्तो गर्न हुँदैन। त्यो वान डोर वेबाट गयो भने मात्रै त्यो सही ठाउँमा पुग्छ। र तपाईँहरू जतिजनाले मलाई सहयोग गर्नुभएको छ, सहयोगदाता सबैजनाको नाम सार्वजनिक हुन्छ साथीहरू। र अब 1 लाख रुपियाँको लागि धेरै मेहनत गर्न पर्दैन। मलाई धेरै म्यासेजहरू आएको छ, धेरै म म्यासेजहरू हेर्न पनि भ्याउँदिनँ क्या, मेरो बेबी पनि बिरामी छ, मलाई पनि सन्चो छैन, अनि मेरो हस्बेन्ड पनि सोमबारबाट हस्पिटल राख्नुपर्ने भएको छ होइन, ट्युमर पलाएर यत्रो भइसकेको रहेछ, अब पछि थाहा भयो है, अब हेरौँ न के के हुन्छ। त्यस कारणले गर्दा अब तपाईँहरूलाई म एकदमै व्यस्त भए पनि मैले यो चाहिँ पुगेन भने भन्नु है बहिनी, होइन पर्दैन। अब पछि कति उठ्यो भन्नुभएको छ, लगभग 95,000 जति उठिसकेको छ मैले टोटल गर्दाखेरि। अहिले अब गर्दैछु, त्यो फेरि भेरिफाई गर्नु छ, अरू अरूको एकाउन्टमा पठाएको पनि यता हालिदिनु भएछ, मैले त्यो पनि जोडेछु, ठिकै छ, केही छैन। यहाँ सहयोगीदाताहरूको त सबैजनाको यहाँ इन्फर्मेसन म कलेक्ट गरिरहेको छु, धेरैजनाले म्यासेज पठाउनु भएको छ, हेर्न नि भएको छैन। त्यसकारण यो नकारात्मक कमेन्ट गर्ने यो एकजना छ नि, यसलाई फेरि धुलाई गर्नुपर्छ है साथीहरू यस्तै। ल हस्, धेरै धेरै धन्यवाद छ। त्यही हो, तपाईँहरूलाई म त्यही जानकारी दिनको लागि म छोटो लाइभमा आएको छु है। हस्, धेरै धेरै धन्यवाद छ। अब पैसा कसैले पनि व्यक्तिगत उठाएर चाहिँ आफ्नो खातामा चाहिँ नहाल्नु हुनको लागि पनि यहाँ एउटाले के लेख्यो थाहा छ, यो के रहेछ यसको कमेन्ट कता भाग्यो कता भाग्यो, ल यस्ता नेगेटिभहरूको के हेर्ने है। नवराज आचार्यजी, नरेन्द्र धामीजी, ल सबैजनालाई धन्यवाद छ। अब भोलि म उहाँलाई गएर चाहिँ जेलबाट बाहिर निकालेर आउँदैछु। म त्यही जानकारी दिनको लागि म छोटो लाइभमा आएको थिएँ। तपाईँहरू पनि सबै आफ्ना साथीहरूलाई भनिदिनुहोस्, पर्सनल खाता कसैले सेयर गर्यो भने होइन मसँग सोधेर भेरिफाई गरेर मात्रै सहयोग गर्नु होला। अब सहयोग गर्न उठाउन सकिन्छ तर तपाईँसँग समन्वय गरेर उठाउँदा हुन्छ भन्नुभएको छ। मलाई कसैसँगले पनि कसैले पनि समन्वय गर्नु भएको छैन यो विषयमा चाहिँ। हामीले नि पैसा उठाउँदैछौँ सिस्टर, तपाईँको एकाउन्टमा हालिदिन्छौँ भनेर कसैले पनि मसँग समन्वय गर्नु भएको छैन। त्यस कारणले गर्दाखेरि मभन्दा बाहेक अरू दोस्रो व्यक्तिको पर्सनल खातामा एक रुपियाँ पनि पैसा नपठाउनु होला, नउठाउनु होला। किनभने अभियान भन्ने कुरा बदनाम गर्न हुँदैन। अभियानकर्ताहरू किन बदनाम छन् भन्दा न पारदर्शी गर्छन् न केही गर्छन्, झ्याम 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 कतिजनाले उठाउँछन्, त्यो पैसा ठाउँमा पुग्छ कि पुग्दैन। किनभने यो त एक एक रुपियाँ विदेशमा एक घन्टा उभिएर काम गरेर पसिना बगाउँदा कस्तो हुन्छ त्यो त मलाई पनि थाहा छ। त्यस कारणले गर्दा सहयोग गर्नुपर्छ, सही समयमा सही ठाउँमा उपयुक्त ठाउँमा गर्नुपर्छ भन्दै तपाईँहरू सबैलाई एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म भोलि जति पनि सहयोग गर्ने साथीहरू हुन्छ सबैजनाको नाम पनि म सबै भिडियो मार्फत सार्वजनिक गर्छु। र अब चाहिँ तपाईँहरूले मलाई यो उसको लागि फोनहरू धेरै नगर्नु होला ल साथीहरू, किनभने मैले हिजो फोन नम्बर सार्वजनिक गरेको थियो, आमामामा रातभरि फोन आएर सुत्न पाएन है, बेबी बिरामी छ एकातिर होइन। अनि जति पनि मेरोमा अहिले आएका यो फेक आइडी छन् तिनीहरू सबैजनालाई मैले ब्लक गरिदिएर नयाँ नयाँ साथीहरू पनि म जोड्न जाँदैछु है त। ल सबैजना मान्छेहरू, सबैजना साथीहरूले जसले चाहिँ मेरो भिडियो हेरिरहनु भएको छ, यो तपाईँले बुझाइदिनुहोस् हाम्रो साथीहरूलाई। यो आधिकारिक व्यक्ति बेगर यो पर्सनल खाताहरू सेयर गर्ने कसैकोमा पनि नपठाइदिनु। पैसा पुगिसकेको छ। 100 रुपियाँदेखि लिएर तपाईँको 15-20 हजार समेत सहयोग गर्ने मान्छेहरू चाहिँ हाम्रो अभियानमा आइसक्नु भएको भएर यो फेरि यसलाई पार्टीगत हिसाबले नै नहेर्नु होला, यो नितान्त मेरो व्यक्तिगत अभियान हो। किनभने म लामो समयदेखि यसरी नै अभियान गरेर हिँडेको मान्छे, म अभियानबाट जन्मेको मान्छे, मलाई त्यसरी नै साथीहरूले चिन्नुहुन्छ। म कुनै राजनीतिक दलमा छु, त्यो मेरो आफ्नो पोलिटिकल कुरा हुन्छ, तर जस्तो यो सामाजिक अभियानका कुराहरूमा चाहिँ यो मेरो आफ्नो स्वतन्त्रता छ। म त्यसरी नै म काम गर्दै गर्दै आएको छु है त। त्यही हो, पर्याबेला गर्नुपर्छ क्या, त्यो पर्याबेला ए यसा गर्ने रमित हेर्ने मेरो त्यस्तो स्वभाव छैन है। ल सबैजनालाई धेरै धेरै धन्यवाद है। अभियानको पैसा अब कतै पनि नपठाइदिनु होला भन्छु है। कसैले आफ्नो व्यक्तिगत खाताहरू दिनुभयो भने तपाईँहरूले नगर्नु, मसँग समन्वय गर्नु भएको छैन साथीहरूले, कति ठाउँमा इन्डियातिर पनि पैसाहरू उठ्दैछ अरे भन्ने मैले सुनेको छु है। हस् ल, अब अलि पछि मैले त्यस्तो केही अन्य एकदमै पीडितहरूको लागि अभियान चलाएँ भने त्यतिखेर हामी छँदैछौँ है। एकदमै अभियान पारदर्शी हुनुपर्छ, निष्पक्ष हुनुपर्छ होइन। अभियानमा तेरो मेरो आफ्नो अर्काको, तेरो पार्टी मेरो पार्टी कसैको भन्नु हुँदैन। नितान्त त्यो व्यक्तिको पीडासँग चाहिँ हामीले चाहिँ डुबेर पीडालाई बुझेर उसलाई कसरी हुन्छ त्यहाँबाट बाहिर निकाल्नको लागि हामीले अभियान चलाउने हो। विगतमा पनि धेरै लामो समय अगाडिदेखि हामीले यस्ता दुखी पीडितको लागि काम गऱ्यौँ। तर मेरो कस्तो भने मैले सहयोग गरेर ए फेरि त्यो ए मैले यो साल यसलाई यति गरेको थिएँ उसलाई यति गरेको थिएँ भनेर मेमोरीमा आएका कुराहरू सेयर गर्नेदेखि मेरो केही स्वभाव छैन। अभियान गर्यो, उद्धार गर्यो, फिनिस्ड, मेरो ड्युटी सकियो। त्यसकारण कसैको जीवन बचाउन तपाईँ हामीले सानो प्रयत्न गर्दा हुन्छ भने त्यो हामीबाट गर्नुपर्छ म भन्छु। हुन त मेरो धेरै चरित्र हत्या गर्छन् मान्छेले, धेरै उयो गर्छन् होइन, जो बोल्छ त्यसकै चरित्र हत्या हुन्छ, जो हिँड्छ त्यही लड्छ। म चाहिँ त्यो चुप लागेर अब पोस्ट गरे हटाइदिँदा हुन्छ होला दिजु, अँ हुन्छ, त्यो पोस्ट गरे अब हटाउनु परेन, किन हटाउनु पर्यो त्यो छँदैछ, मैले जानकारी दिइसकेँ। अब सहयोग नगर्नु होला, भोलि उहाँलाई हामी हिरासतबाट बाहिर निकाल्दैछौँ। ल धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई, जतिजनाले साथ सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, विभिन्न देशहरूबाट हुनुहुन्छ, 100देखि लिएर 15,000सम्म सहयोगहरू गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म यो लाइभबाट पनि छुट्टिन्छु।